आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँ यति बेला हेरिराख्नु भएको छ यो रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका, जुन उत्तरी क्षेत्र उच्च भूभाग पनि हो। रामेछापको उमाकुण्ड गाउँपालिका अन्तर्गत वडा नम्बर 2 देउराली भन्ने क्षेत्र पर्दछ, ठाउँ रहेको छ। यो ठाउँमा चाहिँ हिजो शुक्रबार मध्याह्नबाट परेको हिउँको कारणले अहिले यहाँको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ, सेताम्मे बनिराखेको छ भने जनजीवन प्रभावित पनि भइराखेको छ। यहाँ अहिले चाहिँ बत्ती पनि गइराखेको छ र हामी यही क्षेत्रमा रहेका छौँ अहिले। र तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यमा कैद गरिएको क्षेत्र रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका देउराली हो र देउराली बजार तपाईँले यो पारिपट्टि देख्न सक्नुहुन्छ र यो बजारमा पनि एकदमै हिउँ परिराखेको छ र यहाँ चाहिँ अहिले सेताम्मे भएर घरहरू सबै परिराखेको हामीले देख्न सक्छौँ। निकै बाक्लो हिमपात भइराखेको छ, निकै रमाइलो पनि भएको छ भने रमाइलो सँगसँगै यस क्षेत्रका नागरिकहरूको जनजीवन कष्टकर बनिराखेको छ, हामीले देख्न सक्छौँ। पक्कै नेपाल एउटा यस्तो क्षेत्र, यस्तो ठाउँ हो जहाँ हिउँ पर्दाखेरि अत्यन्तै राम्रो देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो परको क्षेत्र दोलखा सैलुङ क्षेत्र पनि हामीले यहाँबाट क्यामेरामा कैद गरिराखेका छौँ। सैलुङ पनि सामान्य रूपमा हामीले देखिराखेका छौँ भने यतापट्टि चाहिँ गोकुलगङ्गा गाउँपालिकाको यो चुचुरे क्षेत्रहरू रहेको छ र त्यसै गरी जिरी नगरपालिकाको श्यामा क्षेत्र पनि हामीले देख्न सक्छौँ। अहिले श्यामाको केही माथि भूभागमा हिउँ परिराखेको हामीले देख्न सक्छौँ। एकदमै जनजीवन कष्टकर भएको छ, तर कष्टकर सँगसँगै पनि यो क्षेत्र निकै रमाइलो पनि हामीले देख्न सक्छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ, एकपटक यो क्षेत्रमा अवलोकन गर्न आउन सक्नुहुन्छ। निकै रमाइलो क्षेत्र रहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो ओखलढुङ्गा जिल्लाको खिजिदेम्बा गाउँपालिकाको थोलेदेम्बा डाँडा हो। यो थोलेदेम्बा डाँडामा पनि हिउँ परेको छ, अहिले पनि परिराखेको छ। यो पनि नेपालका 100वटा डाँडाहरूमध्ये यो डाँडा पनि निकै अग्लो डाँडा मानिन्छ। र त्यसै गरी तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका अन्तर्गत पिके डाँडा हो। पिके डाँडामा पनि हिउँ परिराखेको छ अहिले, तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ देखिराख्नु भएको छ यो रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 2 देउरालीमा स्थापना भएको सामुदायिक रेडियो कैरन को स्टुडियो भवन हो। यहाँ टावर पनि तपाईँले देखिसक्नु भएको छ। यहाँ पनि सेताम्मे हिमपात भएको छ। जनजीवन एकदमै कष्टकर भइराखेको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो क्यामेरामा।